शङ्कर, तपाई सिन्धुली जिल्लाको कुन चर्चित शिवालयमा हुनुहुन्छ र त्यहाँ आज महाशिवरात्रि पर्वको अवसरमा बिहानैदेखि दर्शनार्थीहरूको उपस्थिति कस्तो छ, माहौल चहल पहलको बारेमा शिवरात्रि कतिको लागेको छ, हामीलाई जानकारी गराउनुहोस्।
सुसन, निश्चय नै आज महाशिवरात्रिका पावन अवसरमा सिन्धुली जिल्लाको सिद्धबाबा, मधुगङ्गा महादेव, कुशेश्वर महादेव, त्रिवेणी महादेव लगायतका यहाँका ठुला शिवालयहरूमा आज बिहानदेखि श्रद्धालु भक्तजनहरूको शिवलाई पूजा आराधना गर्ने अहिले क्रम चलिरहेको छ। र म यतिखेर सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडी नजिकै रहेको यो सिद्धबाबा मन्दिरमा रहेको छु र अहिले यहाँ हामी देख्न सकिरहेका छौँ यो चाहिँ अहिले श्रद्धालु भक्तजनहरू शिवलाई पूजा अर्चना गर्ने र वर माग्ने क्रममा अहिले सिद्धबाबा मन्दिरमा ठुलो भिड लागेको छ र यहाँ बिहानदेखि श्रद्धालु भक्तजनहरूको मेला समेत लागेको छ। सुसन,
र अब सिन्धुलीको कुरा गर्नुपर्दाखेरि सिद्धबाबा लगायत अरू चर्चित शिवालयका बारेमा पनि जानकारी गराउनुभयो र त्यहाँ चाहिँ स्थानीय प्रशासनले आज महाशिवरात्रि पर्वको अवसरमा कुनै औपचारिक रूपमा विशेष समारोह समिति बनाएर कार्यक्रमको आयोजना गरेको छ या स्वतःस्फूर्त रूपमा पूजा अर्चना भइरहेको छ, यो विषयमा पनि जानकारी गराउनुहोस्।
पक्कै पनि सुसन, विगतका वर्षहरूको तुलनामा यस वर्ष महाशिवरात्रिका पावन अवसरमा श्रद्धालु भक्तजनहरू अहिले विभिन्न शिवालयहरूमा चाहिँ अहिले ठुलो रूपमा अहिले सहभागिता जनाइरहेका छन् र सिन्धुली जिल्लाका विभिन्न शिवालयहरूमा विगतको तुलनामा यस वर्ष श्रद्धालु भक्तजनहरूको ठुलो सहभागिता रहेको छ र श्रद्धालु भक्तजनहरू यो सहभागितासँगै स्थानीय प्रशासनले शिव मन्दिरहरूमा शान्ति सुरक्षा को व्यवस्थालाई चुस्त दुरुस्त बनाएको छ र सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीमा अवस्थित यो खुला चौरमा आज यो शिवरात्रिको अवसरमा एउटा सामूहिक र सार्वजनिक कार्यक्रम पनि राखिएको छ। शिवको महिमा र शिवको महत्त्वको विषयमा चाहिँ यो दर्शकहरूलाई प्रकाश पार्ने उद्देश्यले र यो शिवरात्रि पर्वलाई खास गरिकन हिन्दू, बौद्ध लगायतका यहाँका विभिन्न धर्मावलम्बीहरूले साझा पर्वको रूपमा अहिले चाहिँ मनाउँदै आएका छन् र यसरी हेर्दाखेरि यो महाशिवरात्रि पर्व सबैको साझा पर्व र यसलाई मनाउनको निम्ति श्रद्धालु भक्तजनहरू बिहानदेखि नै सबै शिवालयहरूमा उत्सुकतापूर्वक अहिले उपस्थित रहेको छ र यसरी हेर्दाखेरि यो पर्व चाहिँ हिन्दू धर्मावलम्बी र बौद्ध धर्मावलम्बीहरूको एउटा एकता र साझा पर्वको रूपमा चाहिँ अहिले देखिएको छ। सुसन,
शङ्कर, जस्तो अब तपाईँले कुरा गर्नुभयो, यहाँ सबै जात जाति भाषा भाषी प्रति एउटा एक किसिमको आस्था देखिन्छ महाशिवरात्रि पर्वप्रति भनेर, र तपाईँले चर्चित शिवालयका बारेमा पनि जानकारी गराउनुभयो। अर्को पाटो जस्तो अब सिन्धुलीको विभिन्न शिवालयहरूलाई मध्यनजर गरेर त्यहाँ जुन आस्थावान व्यक्तिहरूको उपस्थितिलाई हेरेर भन्नुपर्दाखेरि त्यहाँका शिवालयहरूलाई धार्मिक पर्यटनको क्षेत्र बनाउनको लागि त्यहाँको स्थानीय प्रशासनले कुनै त्यस्तो पहल कदमी गरेको, धार्मिक पर्यटन क्षेत्रको रूपमा अगाडि बढाउनको लागि कुनै पहल कदमी भएको हामी देख्न सक्छौँ कि सक्दैनौँ यो आस्थालाई हेरेर?
पक्कै पनि सुसन, अब पछिल्लो समयमा यो नेपाललाई एउटा धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको निम्ति स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारहरूले विभिन्न कार्यक्रमहरू अघि सारेको छन् तर कार्यक्रमहरू प्रभावकारी भएको छैन र अहिले चाहिँ सिन्धुली जिल्लाका पनि विभिन्न शिवालयहरूमा जुन ढङ्गको स्थानीय श्रद्धालु भक्तजनको सहभागिता देखिएको छ, यसले गर्दाखेरि आन्तरिक र बाह्य पर्यटन परिचालनको निम्ति पनि सहयोग पुग्ने देखिन्छ। तर विगतका जुन काम कुराहरू थिए त्यसलाई अहिले सुधार गरेर स्थानीय सरकारहरूले शिव मन्दिरहरूलाई र धार्मिक आस्थाको रूपमा रहेका विभिन्न मठ मन्दिरहरूलाई आन्तरिक र बाह्य धार्मिक पर्यटन परिचालन गर्नको निम्ति केही लगानी गरेका छन् र सिन्धुली जिल्लाको सिद्धबाबा, मधुगङ्गा र कुशेश्वर महादेवलाई पनि पछिल्लो समयमा धार्मिक पर्यटकको रूपमा यो क्षेत्रको रूपमा विकास गर्न स्थानीय सरकारहरूले केही कदम चाहिँ अघि सारेको अवस्था छ र यसरी चाहिँ शिवालयहरूलाई, धार्मिक मठ मन्दिरहरूलाई पनि आन्तरिक पर्यटक परिचालन गर्ने केन्द्रको रूपमा विकास गर्न सकियो भने यसले पनि बाह्य र आन्तरिक पर्यटन परिचालन गरेर स्थानीय रूपमा सामाजिक आर्थिक विकासमा ठुलो टेवा पुर्याउन सकिन्छ। सुसन।
शङ्कर, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो सिन्धुलीबाट हाम्रा खबरदाता शङ्कर कार्की।